पछिल्ला केही समय यता नेपाली समाजमा घट्ने गरेका केही घटनाले साँच्चीकै नेपाली आम समाज पनि यस्तो अपराधतिर लाग्ला भन्ने कुरा कल्पना गर्न सकिँदैन। मध्यरातमा प्रेमिका बोलाएर श्रीमानको हत्या, बिहान रुँदै नाटक गरेर छिमेकी गुहारिन भन्ने खबर मैले प्रस्तुत गर्दैछु। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। विराटनगरमा 2 दिन अघि एउटा रहस्यमय हत्या भयो। औषधि व्यवसायी देवी प्रसाद दुलालको उनकै श्रीमतीले हत्या गरेको पछिल्लो केही दिनमा खुलासा भयो। प्रहरी अनुसन्धानमा यस्तो खुल्यो जुन कुराले आम समाजलाई चकित बनाएको छ। उनकै श्रीमतीले प्रेमीसँग मिलेर श्रीमानको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको हो। सुनसरीको इटहरी उपमहानगरपालिका 12 खनार घर भएका 33 वर्षीय देवी प्रसाद दुलालको आइतबार बिहान हत्या भएको थियो। सुरुवातमा त हत्या कसरी भयो भन्ने विषयमा अनुसन्धान नै भएन। जब पछि प्रहरीलाई शङ्का लाग्यो, समाजलाई शङ्का लाग्यो, त्यसपछि भने अनुसन्धान गर्न थालियो। अनुसन्धानले यस्तो कुरा प्रमाणित गर्यो कि जसका कारण यो घटना विश्वचकित बन्न पुगेको छ। विराटनगर महानगरपालिका 10 मधुबारा स्थायी घर भएका दुलाललाई उनकै श्रीमतीले छिमेकी र अन्य साथीको सहयोगमा बेहोसी अवस्थामा अस्पताल लगेकी थिइन्। श्रीमानलाई बेहोसी अवस्थामा बिस्तारामा देखेको भन्दै उपचारका लागि लगिएको थियो, तर उनको उपचार सुरु नगर्दै चिकित्सकले मृत घोषणा गरिदिए। उनको हत्यामा उनकै 33 वर्षीय श्रीमती मिना श्रेष्ठ दुलाल र उनका प्रेमी सिराको लाहान नगरपालिका 11 घर भएका 31 अथवा 21 वर्षीय ब्रह्मदेव शाहको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुवैजनालाई प्रहरीले पक्राउ गरेको छ र अनुसन्धान सुरु गरिसकेको छ। अझै धेरै कुराहरू खुल्न सक्ने प्रहरीले आकलन गरेको छ। उनको निधन भएको राति दुलालकै कोठामा मदिरा सेवन गरेको र बसेको उनीहरूले बयानका क्रममा प्रहरीलाई बताएका छन्। श्रीमतीकै योजनामा घटना भएको देखिए पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको हो। दुलाललाई सुतेको समयमा प्लास्टिकको डोरीले घाँटी कसेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। ब्रह्मदेवले खुट्टा र शरीर थिचेपछि श्रीमतीले घाँटीमा कसेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। त्यो क्रममा रस्साकसी हुँदा दुलाललाई शरीरको अन्य भागमा पनि चोट लागेको प्रहरीको भनाइरहेको छ। दुलालले मधुमारामा घर भाडामा लिएर देवीमा पाथिभरा नामको फर्म सञ्चालन गर्दै आएका थिए, अर्थात् औषधिको डिलर उनले सञ्चालन गर्दै आएका थिए। प्रहरीले सोही घटनामा छानबिन गर्न उनको श्रीमती सहित अन्य दुईजनालाई पनि पक्राउ गरेको छ। उनीसँगै सो दिन राति मदिरा सेवन गरेका दुलालका दुईजना साथीको भने संलग्नता नभएपछि प्रहरीले उनीहरूलाई छाडिसकेको छ। श्रेष्ठ र काफ्ले थर भएका दुईजना साथीहरूसँग कोठामा मदिरा सेवन गरेका थिए। उनले दुईजना साथी कोठाबाट गएपछि श्रीमतीले प्रेमी अथवा आफ्ना प्रेमीलाई बोलाएर हत्या गरेको प्रहरीले अनुसन्धानबाट खुलाइसकेको छ। श्रीमान र आफू एउटै कोठाको अलग अलग खाटमा सुतेका बेला घटना भएको भन्दै श्रीमतीले अस्पताल लिएर गएकी थिइन्। एउटै कोठामा सुतेका श्रीमानको यस्तो अवस्था हुँदा पनि कसरी थाहा नपाएको भन्ने बताएपछि शवको प्रकृति शङ्कास्पद देखिएको थियो। त्यसपछि प्रहरीले अनुसन्धान सुरु गर्यो र अनुसन्धानमा यस्तो घटना सार्वजनिक भएको हो। प्रहरीका अनुसार मिना र उनका प्रेमी ब्रह्मदेव बीच एक वर्षदेखि प्रेम सम्बन्ध रहेको खुलिसकेको छ। उनका प्रेमी केही वर्षदेखि दुलालकै औषधि फर्ममा काम गर्ने गर्दथे। यसले नेपाली समाजमा पछिल्ला केही दिन यता घटेका यस्ता घटनाक्रमले साँच्चीकै आश्चर्यचकित बनाएको छ। एकातिर कोरोना भाइरसको महामारी देशमा चलिरहेको छ र मानिसहरू घरबाट बाहिर निस्कने अवस्था छैन भने अर्कोतिर यस्ता प्रकृतिका घटनाहरू सार्वजनिक हुँदा नेपाली समाजमा पनि अपराधीकरण बढ्न थालेको पनि आकलन गर्न थालिएको छ। यसले नेपाली समाजलाई पनि एउटा चिन्ताको घेरामा राखेको छ। मध्यरातमा प्रेमिका बोलाएर श्रीमानको हत्या, बिहान रुँदै नाटक गरेर श्रीमान बितेको भन्दै समाज बोलाइन्। खबर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै केही महिना अगाडि एकदमै चर्चामा रहेको एउटा हत्याकाण्ड वा आत्महत्या प्रकरण प्रहरीले सल्टाएको छ, अर्थात् प्रहरीले अन्तिम निष्कर्ष निकालेको छ। ललितपुरको सायपा हत्या प्रकरणमा प्रहरीले अनुसन्धान सकिएको जनाएको छ र अन्तिम निष्कर्ष समेत निकालिसकेको छ। घटनाको अनुसन्धान गरिरहेको ललितपुर प्रहरी परिषदले घरेलु कामदार विजय चौधरीले पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको हत्यापछि आत्महत्या गरेको अन्तिम निष्कर्ष निकालेको हो।
कामदारबाटै हत्या भएको स्पष्ट छ। कामदारले पनि आत्महत्या गरिसकेकाले अब यस विषयमा थप अनुसन्धान आवश्यक देखिँदैन, ललितपुर प्रहरी स्रोतले भनेको छ। र यो घटना भवितव्य ज्यान अनुसन्धान प्रतिवेदन भएको बताउँदै घटनाको अन्तिम निष्कर्ष प्रहरीले निकालेको छ। गत माघ 27 गते बिहान पूर्व सचिव अर्जुन कार्कीको घरमा मुनाको शव किचनमा र घरेलु कामदार झुन्डिएको अवस्थामा फेला परेका थिए। बिहानै घरबाट निस्किएका अर्जुन कार्कीले बिहान पशुपतिनाथ दर्शन गरेर 11:20 घर आइपुग्दा मुना रक्ताम्य अवस्थामा भुइँमा लडिरहेको थिइन् भने विजय झुन्डिएको अवस्थामा फेला परेका थिए। घटनापछि मृतक दुवैका आफन्तले निष्पक्ष छानबिनको माग गर्दै प्रहरीमा जाहेरी समेत दिएका थिए। प्रहरीले घरमा जडान भएको सीसीटीभी फुटेजलाई केलाउँदा विजयले किचनमा काम गरिरहेकी मुनालाई पछाडिबाट घाँटी च्यापेर लडाई हिर्काएको देखिएको थियो। 10:10 विजयले पहिलो पटक मुनालाई आक्रमण गरेकोमा विजय 11:08सम्म घरभित्रै यताउति गरिरहेको सीसीटीभी फुटेजमा देखिएको थियो। निकै आक्रोशित भएर विजयले मुनालाई हिर्काएको देखिन्छ, तर हत्या किन गरे भन्ने बारे अनुसन्धानबाट केही खुल्न सकेन त्यो बेलामा भनिएको थियो। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरू बताउँछन्, मृतक मुनाका दुई छोरी र एक छोरा छन्। दुवै छोरी विदेशमा रहेकाले त्यस घरमा अर्जुन, मुना र 8 वर्षीय छोरा र विजय मात्र बस्दै आएका थिए। दाङ घर भएका विजय 6-7 वर्ष यता कार्कीको घरमा घरेलु कामदारको रूपमा कार्यरत थिए र त्यहीँ बसेका थिए। घटनापछि विजयको अन्डरवेयरमा प्रिय र रगत भेटिएको भन्ने कुरा पनि सामाजिक सञ्जालमा आएको थियो र बाहिर हल्लाखल्ला भएको थियो। तर मुनालाई महिनावारी समेत भएको भन्दै जबरजस्ती करणीको प्रयास भएको हुन सक्ने पनि प्रारम्भिक आशंका गरिएको थियो। तर प्रहरीले त्यस्तो केही नभएको अन्तिम निष्कर्ष निकालेको छ। जबरजस्ती करणी भएको भन्ने गलत हल्ला हो, गलत सूचना हो। आत्महत्यामा वीर्य निस्किनु स्वाभाविक हुन्छ। मुनालाई ढालेपछि विजयको शरीरमा रगत देखिन्छ, जुन अन्डरवेयरमा पनि लागेको हुन सक्छ। मुनाको मासिक स्राव चलिरहेको साँचो हो, उनले प्याड लगाएको देखिन्छ, ललितपुर प्रहरीले अन्तिम निष्कर्षमा भनेको छ। प्रहरीले विजयको मोबाइल जाँच भए पनि त्यसमा पनि केही नभेटिएको जनाएको छ। प्रहरीले केही समय अगाडि मुनाका पतिको पनि मोबाइल फरेन्सिक जाँच गरेको थियो। मुनाका पति विजय र मुनाको समेत फरेन्सिक जाँच गर्दा केही पनि नभेटिएको भएपछि प्रहरीले यो घटनालाई क्लोज गरेको छ। खबर प्रस्तुत गरे। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। विश्वमा कतिपय घटना एकदमै अनौठा खालका हुन्छन्, जुन घटना र कुराकानी सुन्दा नै अनौठो लाग्ने गर्छ। त्यस्तै कुरा आज मसँग छ। 80 जनासँग शारीरिक सम्बन्ध राख्ने डाक्टरकी श्रीमतीको कुरा आज मसँग रहेको छ। एकजना डाक्टरकी विधवा महिलाले श्रीमानको मृत्यु पश्चात 80 जना विवाहित पुरुषसँग लसबस गरेको आफैले खुलासा गरेकी छन्। यस्तो घटना विश्वमा विरल मात्रै हुन्छ र खुलासा गर्ने कुरा त झनै विरलै हुन्छ। झन्डै 43 वर्षकी लुइस भान डेर भेल्डेले हरेक दिन दर्जनौं व्यक्तिहरूसँग शारीरिक सम्बन्ध राख्ने गरेको आफैले खुलासा गरेकी हुन्। उनका अनुसार भ्यालेन्टाइन डे पछिको हप्ता प्राय सम्बन्ध गुमेका मानिसहरूको लागि नयाँ सम्बन्ध खोज्ने समय भएकाले उनी व्यस्त हुन्छन्। उनले आफूलाई सेक्स थेरापिस्ट बताउँदै आफ्नो र ती विवाहित पुरुषहरू बीचको चिटिङ सम्बन्ध थाहा पाए पनि उनीहरूका श्रीमतीहरूले सेक्सकै कारण विरोध गर्न भने नसकेको बताउने गरेकी छन्। उनले यो कुरा सार्वजनिक रूपमै व्यक्त गरेकी हुन्। जीवन एकदमै छोटो र सेक्सलाई एकजनासँग मात्रै सीमित गर्न नहुने पनि सुझाव दिन्छन्। मानिसहरूले आफूलाई धेरै सोच्न नहुने र सेक्स चाहिँ धेरै गर्नुपर्ने उनको सल्लाह रहेको छ। जीवन एकदमै छोटो रहेको भन्दै उनी सेक्सलाई एकजनासँग मात्रै सीमित गर्न नहुने सुझाव दिन्छन्। तर उनी भने पति मरेकी विधवा श्रीमती हुन्। उनले आफ्नो विवाहको पछिल्लो वर्ष पहिलो पटक श्रीमानलाई चिट गरेकी रहेछन्, जसको सन् 2004 मार्चमा 34 वर्षकै उमेरमा मृत्यु भएको थियो। उनी नै भेल्डेको अन्तिम श्रीमान थिए। श्रीमानको मृत्युले जीवन पर्यन्त महत्त्वपूर्ण समयलाई छोपिहाल्ने पाठ सिकाएको उनले दावी गर्ने गरेकी छन्। सुरु सुरुमा उनले भन्छन्, जीवन र सङ्घर्षलाई मैले राम्रैसँग अनुभव गरेँ। त्यसपछि यो कुरा मेरो दिमागमा आयो कि जसले मसँगै सयौं मानिसहरूलाई खुसी बनाउनेछ। 50औं वर्षसम्म एउटै सँगको शारीरिक सम्बन्ध एकदमै दिक्क लाग्दो हुने पनि उनले तर्क गरेकी छन्। आफूले सम्बन्ध राखेका मध्ये सबै पुरुषहरूले श्रीमतीमाथि चिट गरेको उनले दावी गरिन्। उनी बेलायतको नर्थ योर्कसायर स्थित हारोटेजमा बस्छिन्। यो फिचर इमेज गुगलबाट ल्याइएको हो भने उनले यो कुरा मिडियाहरूमा सार्वजनिक गरेकी हुन्। खबर तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र खबर हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। विश्वमा कतिपय घटना एकदमै अनौठा खालका हुन्छन्, जुन घटना र कुराकानी सुन्दा नै अनौठो लाग्ने गर्छ। त्यस्तै कुरा आज मसँग छ। 80 जनासँग शारीरिक सम्बन्ध राख्ने डाक्टरकी श्रीमतीको कुरा आज मसँग रहेको छ। एकजना डाक्टरकी विधवा महिलाले श्रीमानको मृत्यु पश्चात 80 जना विवाहित पुरुषसँग लसपस गरेको आफैले खुलासा गरेकी छन्। यस्तो घटना विश्वमा विरल मात्रै हुन्छ र खुलासा गर्ने कुरा त झनै विरलै हुन्छ। झन्डै 43 वर्षकी लुइस भान डेर भेल्डेले हरेक दिन दर्जनौं व्यक्तिहरूसँग शारीरिक सम्बन्ध राख्ने गरेको आफैले खुलासा गरेकी हुन्। उनका अनुसार भ्यालेन्टाइन डे पछिको हप्ता प्राय सम्बन्ध गुमेका मानिसहरूको लागि नयाँ सम्बन्ध खोज्ने समय भएकाले उनी व्यस्त हुन्छन्। उनले आफूलाई सेक्स थेरापिस्ट बताउँदै आफ्नो र ती विवाहित पुरुषहरू बीचको चिटिङ सम्बन्ध थाहा पाए पनि उनीहरूका श्रीमतीहरूले सेक्सकै कारण विरोध गर्न भने नसकेको बताउने गरेकी छन्। उनले यो कुरा सार्वजनिक रूपमै व्यक्त गरेकी हुन्। जीवन एकदमै छोटो रही सेक्सलाई एकजनासँग मात्रै सीमित गर्न नहुने पनि सुझाव दिन्छन्। मानिसहरूले आफूलाई धेरै सोच्न नहुने र सेक्स चाहिँ धेरै गर्नुपर्ने उनको सल्लाह रहेको छ। जीवन एकदमै छोटो रहेको भन्दै उनी सेक्सलाई एकजनासँग मात्रै सीमित गर्न नहुने सुझाव दिन्छन्। तर उनी भने पति मरेकी विधवा श्रीमती हुन्। उनले आफ्नो विवाहको पछिल्लो वर्ष पहिलो पटक श्रीमानलाई चिट गरेकी रहेछन्, जसको सन् 2004 मार्चमा 34 वर्षकै उमेरमा मृत्यु भएको थियो। उनी नै भेल्डेको अन्तिम श्रीमान थिए। श्रीमानको मृत्युले जीवन पर्यन्त महत्त्वपूर्ण समयलाई छोपिहाल्ने पाठ सिकाएको उनले दावी गर्ने गरेकी छन्। सुरु सुरुमा उनले भन्छन्, जीवन र सङ्घर्षलाई मैले राम्रैसँग अनुभव गरेँ। त्यसपछि यो कुरा मेरो दिमागमा आयो कि जसले मसँगै सयौं मानिसहरूलाई खुसी बनाउनेछ। 50औं वर्षसम्म एउटैसँगको शारीरिक सम्बन्ध एकदमै दिक्क लाग्दो हुने पनि उनले तर्क गरेकी छन्। आफूले सम्बन्ध राखेका मध्ये सबै पुरुषहरूले श्रीमतीमाथि चिट गरेको उनले दावी गरिन्। उनी बेलायतको नर्थ योर्कसायर स्थित हारोटेजमा बस्छिन्। यो फिचर इमेज गुगलबाट ल्याइएको हो भने उनले यो कुरा मिडियाहरूमा सार्वजनिक गरेकी हुन्। खबर तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र खबर हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।